कुदिहाल्नुपर्छ अनि।
चोया हुनु परेन, चोया हुनु परेन।
ऊ बाजे के लाग्छ त लिएर आइज।
त फेरि खतरा दर हो कस्तो छ के,
त हुँदैन रे।
काकाले छुवा केलाएको पो खिच्नुहुन्छ है।
सक्दै लानु पऱ्यो नि त, मार्दै मार्दै किरानमा यहाँ।
चुहे केलाक पनि
हजुर।
एउटा गीत गाइदिनु न बाजे।
चुहे केलाउनु त कता गीत गाउने
ल ल ल ल ल भन्दै हमला सम्ला केही राख्नु
मेरो प्ल्यात छाला भएर दुखेर यहाँ
मैले त्यस्तो पाएको।
चोया त यो के मल बाँस होइन काका, यसको मात्रै हुन्छ है
हो।
यहाँको छालै पुरै चिल्लो
चोया यो नाङ्लो बुन्नको लागि प्रयोग गरिन्छ, उपरान्त केहीमा प्रयोग गरिँदैन।
सब यस्तो जान्छ क्या।
यो बाँस? ए अनि त्यो ऊ चाहिँ
चोया बाँस भनेको चाहिँ यो बन्धन चोया, डालो, नाङ्लो, के अरे डालो, ठुम्से, फिपी,
यो चाहिँ
यसको चाहिँ नाङ्लै मात्र बुनिन्छ।
ए यो बाँस चाहिँ यो हामीले बाँध्दै गरेको बाँस चोया बाँस होइन है यो।
चोया बाँसको
त्यसो भए
होइन, मली बाँस हो। चोया बाँसको नाङ्लो हुँदैन, किनभने त्यो नरम हुन्छ, सबै मली बाँसै हो।
हिजो चारघरेमा बारेको मल बाँस है। ए
चोया बाँस कहीँ पनि प्रयोग गरेको छैन।
ए चोया बाँस हो नि त, यो कस्तो नरम छ क्या फेरि।
यो तामा पऱ्यो नि त, नत्र भने त कहाँ यस्तो नरम हुन्छ, हुँदैन नि यो त। चोया बाँसको नाङ्लो बुन्यो भने लफ्राक लफ्राक हुन्छ, नरम, र बुनिँदैन कि, यसकै मात्रै बुनिन्छ।
ए यो चाहिँ दह्रो भएर खास।
यो चाहिँ दह्रो हुन्छ, अब माओवादी दह्रो हुन्छ नि यो त।
सालेले बिगारेर धन्छ पुरै म लोयल।
तर ब्यासीतिर चाहिँ यसैको डोको बुन्छ।
ए
अब चोया बाँस हुँदैन, मलिबाँसकै डोको हुन्छ। तर मलिबाँसको चोया राम्रो भुवा बेगरको हुन्छ, चोया बाँसको भुवै भुवासरी हुन्छ फेरि।
भनेपछि हाम्रो अनि चोया बाँस चाहिँ कहाँ छ त काका?
यहाँ चोया बाँस भनेको माथि एउटा छ तिम्रो घर सिधा माथि टोपी लाम्फाको अरे किरणहरूको माछा पोखरी तलतिर, त्यो चोया बाँस हो।
त्यो त्यो उँधोको है। ए त्यो मसिनो मसिनो आँख्ला मात्रै मसिनो
होइन, ठुलो हुन्छ घना त, तर अलिक फाल्टै हुन्छ,
ए नचिनिने रहेछ है भनेपछि त।
बोटै फाल्टो हुन्छ नि।
ल बाजे पुग्छ होला है, भाटामा पुग्ने रहेछ। फाइनली गएको अब यति नै हो हाम्रो बार्ने काम।
भनिदेऊ भनिदेऊ, भालेको मासु कहाँ खानु जानलाई घन्टा ए घन्टा त छोडौँ, मिनटदेखि सेकेन्ड हेरेर होइरहन्छ दुईजनाले।
बाजे टुपी हालिदिनु है, टुपी हालिदिनु बाजे।
3 दिन सरासर बारेको।
अब त काबु भयो, 4 दिनमा त बिमारी हुन्छ
यो तल भनेको तलै हुनु।
अस्ति अघि कि अघिको भाइको आइडिया
होइन।
जाँदैन त्यहाँ, मिल्दैन।
ऊ छ नि त आँखा छ,
होइन, बा ऊ ठाडै अब चोयाले बाँधेर
आँखा हो गई तो।
वरपर फेरि छोटु होला।
यहाँले त के बाउको आइफोनमा चलाउनु वाइफाई।
ल एक हप्ता अगाडि रोपेको कफी चाहिँ यस्तो भएछ। नयाँ पालुवा पनि आएछ, माथि मुनाहरू धेरैवटामा आएको छ। यसमा पनि दुई पत्ता माथि बढेछ। तर यता बस्छु बाख्राले टेकाएर धन्न खाएको चाहिँ भेटेको छैन, बा खाए पनि यसरी मुना हान्दैछ। हामीले रोपेको कफी यसरी पालुवा फेर्दैछ, नयाँ नयाँ पालुवा आउँदैछ। यता चाहिँ अलिकति पहेँलो पहेँलो पनि भएछ, यो धेरै घाममा राखेपछि रोपेर होला। यता यो अलिक यता शीतल ठाउँ छ। कफीहरू यो चाहिँ हाम्रो घुम्ने बारीको ओल्लो गहिरामा हो। यिनीहरू धेरै घाममा भएको थियो, ल्याएपछि राखेको 3 दिन घाम लाग्यो यो बेलामा, धेरै उ भएको थियो त्यतिखेर ओइलेको, त्यतिखेर पातहरू ओइलेको पात भएर होला अलिकति फेरिँदैछ पहेँलो पहेँलो। अनि यता चाहिँ अर्को गाउँको बाख्रा बस्तु हिँडाउने चराउने गर्छ, त्यही भएर यहाँ चाहिँ आज बार्ने काम हाम्रो हुँदैछ। आज यहाँ सकिन्छ। अरू ठाउँ बार्दै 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 आएको। यहाँ काका हाम्रो बाबैले चोया केलाउँदै हुनुहुन्छ। यसरी चोया काटेर बाँसलाई तेर्स्याएर बाँध्नुपर्ने। अरू ठाउँमा त पुरै के भन्छ फलामको जाली आइसक्यो है काका। हाम्रो गाउँघरमा धन्न चलाइँदैछ हलो कोदालो अनि यस्तो गाउँघरकै सिपहरू चोया। ए चोयाले सै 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 बार्ने यो बारी यहाँ माथिसम्म एक साइड यता यता माथि यस्तो छ। यो बाँसघारीको बाँस काटेर अनि यहाँ अहिलेसम्म यहाँ ओसारेको काकाले काट्नुभएछ, मैले ओसारेँ। आज त काका र म मात्रै, हिजो त भाइहरू पनि थियो। भाइहरू आज छुट्टी मनाउन गए। त्यो मैले सबै टेकाइदिइहालेको।
आज कति गते? 16, 17 गते, 17, 18, 19, 19 दिन जस्तो भयो त, 19 दिन। कोदो हाम्रो गाउँमा रोप्ने
30 वर्षको उमेरमा छ केटा। यता बुढा भाइ गरेको 28 सालमा। कहाँ राख्यौ त नि? 2000 पुराको पनि हुने बेलामा थियो। तोरण त 40 छ नि। हाम्रो पवने साइरा साना पवने 35 सालको मान्छे त 40, 45, 50, 55, 60, 65, 70, 75, 80, 45, 40, 45, 40 वर्ष लाग्यो होइन। 40 वर्ष। यसपालि हुन्छ भन्ने थियो, त्यो त सुनेको थियो तर हल्ला चाहिँ थिएन। यसपालि हुन्छ हुन्छ भन्दै थियो, अब सिरानीहरूले सब गत्ते खायो, मान्छेहरू कुकुरले हाल्यो।
जाँड हो कि तर सानोतिनो त्यति त मजुवाको हो।
यहाँ पञ्चायतबाट अस्ति सिलगढी दाँत फुलाले नि सिरानीको हुने होला सिलगढी। त्यही हो। दाँत फुलाइदिनु त्यही हो त्यति।
माथिबाट ल्याएर
पानी पर्यो आज, यस्तो छ दिन।
कति साह्रो किलो नचिल्नु भने 4 दिन, 3 दिन झर्ने, 4 दिन बाऱ्यो।
हाम्रो होम बाबा पनि आइपुगेको छ। कति दिनमा रे काका? 21 दिनमा घर। काका 21 दिनमा घर सवार हुनुभएको छ। आज भेट भयो। बार्नु अझै यहाँ छ टन्नै।
यहाँ भाटा पुग्दै आएको
यहाँनिर अब काका यता त पुग्यो।
यहाँ तल खेतमा पनि लाउनु पर्ने छोटो खाले।
हजुर, यसैलाई छोटो बनाउँदा हुन्छ, छोटो उतापट्टि पनि काम लाग्छ नि,
यहाँ शिवकुमारले दाउराहरू ल्याएर
दाउराले त हुन्न यहाँ डर।
लगाइदियो।
बाँसै लगाउँ होला काका, त्यस्तो त थाम्दैन। गर्छ पो त भाइ पनि, उसलाई ओह्राउनै पर्दैन, देखेपछि काम अघि सरिहाल्छ।
लामो हुन्छ यहाँ
काट्नु होला काका, उतापट्टि छोटो लाग्छ नि, काटिदिउँ है नापेर।
यस्तै
अलिक मैले छोटो काट्नु पर्ने रहेछ यो
ए नकाट्दा पनि हुन्छ त्यो निस्केर केही पनि हुँदैन।
ए ए अँ
के त राख्नु पऱ्यो।
उफ, पानी पनि परिरहेछ, गर्मी हुन्छ। यस्तो त छ यस्तो जङ्गलको छेउमा त। के हो यस्तो। बल्ल बल्ल 4 दिनको बाद आज बार्नु पनि सकियो नलाग्यो, सकिएको छैन, सकिनु लाग्यो। काका र म यहाँ तलदेखि बार्दै आएको, यता यता यहाँ परतिर त्यो बाँसघारीको फेददेखि बार्दै आएको। यो पाखा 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 यता चाहिँ एकदमै बस्तु बाख्रा चरन क्षेत्र भइसकेको भएर 4 दिन भयो बारेको, कफी रोपिसकेर सकिन लाग्यो। अब यति बारेपछि सकिन्छ। अनि पर अलिकति छ, आज चाहिँ सकियो फाइनल्ली, सकिने भयो। हुस्सु लागेको छ, पानी पनि पर्यो अघि दिउँसो, अहिले पनि पर्नु खोज्दैछ। लामखुट्टेले टोकेर यो रुखहरूको यो छारी मुनि एकदम सेप ठाउँ हो, सेपिलो, त्यही भएर लामखुट्टेहरू पनि एकदमै छ फैलिएको।
काका पुग्यो कि चाहिन्छ? चाहिन्छ है।
तल फेदमा
यो ए यो त उ छ, फुटाउनै पर्यो। यो त ऊवाला छ, किलावाला। यो फुटेर लगाइदिउँ न त गएको। ऊ त्यो एउटा त पर पनि चाहिने रहेछ माथिबाट।
छोटो त्यसमा
कति काटेर
यतिकै काटौँ।
रात काका काट्नुले। अब यो अलिकति मात्रै बाँकी छ अब।
अब यति गरेर गोडमेल पानी पुग्यो नि त काका, 2 सालमा त होइन फल्नु पर्यो। यति बेला चाहिँ पानी प्रशस्तै हुन्छ, ठिक्क प्रशस्त हुन्छ।
2 सालमा फल्यो, 3 सालमा त फल्नै पर्यो।
2 सालमा त फल्छ होला काका, एक सालमा फुल कुनै त्यो भएन भने है। तर यिनीहरूको लागि अरू बोट बिरुवा पनि लाउनु चाहिँ पर्यो छारी। यता यता पाखा पाखा मात्रै भयो, एभोकाडो गरेर यसलाई काका यहाँ लगाइदिउँ।
खासै गर्दा झर्दैन।
मेरो त सक्यो भन्दा भयो आजलाई। यति भए ढुक्क भयो। काम सकेर घर हिँड्यो, उसु छ बाटो। हो म काका काकीको घर। काकी, काकी, काकी पनि उकालो जानुभयो क्या? सुनसान छ यता। काका त हाम्रैतिर निस्किनु भएको थियो। काकी चाहिँ कता? काकी छैन घर भेट्यो त। हामी चाहिँ हिँडौँ अब।
बिउको बदल निकालेको।
ए निकालेको छु काका, झोलामै छ, लिनुहोस् है। सबै निकालेको। ल काकालाई धेरै धेरै धन्यवाद, काकाले गर्दा सकियो रोप्नुदेखि बार्नु।
यहाँ हेर न, यत्रो पानी पर्छ फुकेछ त।
यो ओडार भएर नि काका नभेटेको नि।
पानी त धेरै नै परेको त।
ल अब जाने।